सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ है।
धन्यवाद आशिष, सबलाई नमस्ते।
जय सर आराम त हुनुहुन्छ होइन?
म ठिकै छु अहिलेसम्म।
आराम हुन्छ, अलिकति रुगाखोकी लाग्छ कि?
रुवा खोकी होइन, त्यो मेरो केही समय अगाडि अपरेसन भएको थियो नि त दुई तिनवटा, त्यसले गर्दाखेरि स्वर आउने जाने भइरहन्छ।
ए हजुर हजुर।
यो इन्टरभ्यू सम्ममा रहन्छ कि रहँदैन थाहा छैन।
ए त्यही त, यति बेला सामाजिक सञ्जालमा चाहिँ यो 61 लाखले चाहिँ गर्नु भइरहेछ है। यो 61 लाखले यति धेरै भनौँ न तहल्का मच्याउँछ भनेर हामीले सोचेकै थिएनौँ होइन। तर यो के भइरहेछ, 61 लाखले तहल्का मचायो नि जय सर।
61 लाख भनेको यो हाम्रो नेपाली फिल्ममा खेल्ने कलाकारहरूको पारिश्रमिक होइन त।
एकदमै एकदमै
61 लाख मात्र होइन, 50 लाख, 61 लाख, 1 करोड, 1.5 करोडसम्म कुरा आइसक्यो होइन।
आइसक्यो, 1.5 करोडसम्म आएको छ। तर यति बेला चाहिँ माग्ने बुढाजीले जुन मैले 61 लाख पारिश्रमिक ल्याएको छु भनेर चाहिँ जुन आफूले भन्नुभएको थियो नि माग्ने राजामा, यो कुरा के हो खासमा चाहिँ? अहिले आएर फेरि माग्ने बुढाले होइन मैले लिएकै छैन भन्नुभएको छ। यो के भइरहेछ सामाजिक सञ्जालमा चाहिँ?
यो चाहिँ एकदम माग्ने बुढा मलाई एकदमै मनपर्ने कलाकार होइन।
ए हजुर,
मलाई फिल्महरूमा अथवा केहीमा होइन कसैले हँसाउन सक्छ भन्ने त्यसमा एकजना माग्ने बुढा पनि पर्छ कि।
ए हजुर,
म आफै पनि कमेडी गर्ने मान्छे हो, अरूलाई हँसाइरहेको हुन्छु होइन, स्योर सर्ट नै हँसाइरहेको हुन्छु। तर मलाई प्रायः जो कोही उहिले हँसाउन सक्दैन कि, तर माग्ने बुढाको फिल्महरू हेर्दा म जहिले हाँसिरहेको हुन्छु कि।
ए हजुर,
मलाई एकदमै मनपर्ने कलाकार। र अब यो 61 लाखको कुरामा चाहिँ होइन, माग्ने बुढो सोझो सोझो कलाकार पऱ्यो।
ए सोझो
ऊ चाहिँ होइन एकदम सबले उसलाई भकुन्डो बनाएर ड्याङ्का ड्याङ लात हाने जस्तो लाग्छ कि मलाई। किनभने केही समय अगाडि माग्ने बुढोले 61 लाख ल्यायो, 50 लाख ल्यायो भनेर मिडियामा आयो होइन। अनि के माग्ने राजामा भने होइन, माग्ने राजाको त्यो खै के प्रोग्राममा त सबै त्यहाँ भनेकै थियो नि त 61 लाख लिएकै हो।
माग्ने राजा होइन, मुनाल घिमिरेले आफैले पनि भन्नुभएको छ नि स्वयं निर्माता
मुनाल घिमिरे भनेको निर्माता मुनाल घिमिरेजीले पनि भन्नुभएको थियो, हाम्रो ऋषि लामिछाने दाइले पनि भन्नुभएको थियो होइन, 61 लाखै हो भनेर।
भन्नुभएको थियो। हजुर।
50 लाख नगद, 11 लाख खै के के दिएर 61 लाख भएको छ भन्नुभएको थियो। र माग्ने बुढाले नि हो भन्नुभयो त्यो बेलामा। अनि कर तिर्नुभयो भन्दा अब तिर्दैछु भनेर भन्नुभयो।
के हो त खासमा चाहिँ सर? अहिले चाहिँ 61 लाख रुपियाँ लिएको छ भन्ने, कहिले चाहिँ होइन लिएको होइन, यो सबै उनीहरूले फिल्म चलाउनको लागि फन्डा गरेका हुन् भन्छ। के भइरहेछ यो फिल्म इन्डस्ट्रीमा?
किन माग्ने बुढाको चाहिँ बेइज्जत भयो क्या,
त्यही त नि, इज्जतै भएन त अब त होइन।
भकुन्डो क्या 5 नम्बरको भकुन्डो बनाएर कोहीले यताबाट भू कला तानेछ, कोहीले उताबाट भू कला तानेछ होइन। लात मात्र हान्ने काम भयो तर गोल चाहिँ भएन कि।
ए
61 लाखको फन्डा ल्याएपछि कि लाखसम्म जानु पर्थ्यो, फिल्म रिलिज हुनु हुन्छ होइन, भइसकेपछि रहिरहनु पर्थ्यो।
हुन्जेलसम्म होइन पर्थ्यो,
तर केही समय अगाडि 61 लाख, अहिले आएर फेरि होइन भन्दाखेरि होइन, माग्ने बुढा त बदनाम भयो नि त।
बदनाम भयो
माग्ने बुढा मात्र होइन, अरू कलाकारहरू पनि बदनाम भयो क्या।
भयो,
नेपाली कलाकार, नेपाली निर्माता निर्देशक भनेको नम्बर 1 खोके भन्ने कुरा प्रमाणित भयो क्या।
झुटो बोल्दा रहेछ भने थाहा भयो नि त।
खोके भने खोके, झुटो मात्र होइन।
ए धेरै खोक्ली कुराहरू चाहिँ एकदमै होइन।
झुटो नर्मली मान्छेहरूले झुटो त बोलि नै रहेको हुन्छन्, तर होइन यसलाई त खोके भनिन्छ क्या।
हजुर, धेरै खोक्ने मान्छेले चाहिँ त्यो वास्तविक जीवनमा चाहिँ त्यो काम गरिरहेको हुँदैन अरे क्या है।
होइन त्यो काम गरेर हुँदैन भन्दा पनि होइन, मलाई चाहिँ किनभने माग्ने राजाको म पनि एकदम प्रतीक्षामा छु क्या।
प्रतीक्षामा हुनुहुन्छ, हामी पनि छौँ चाहिँ सर।
म चाहिँ एकदम हेर्नलाई
तर चाहिँ यो फन्डा यसरी 61 लाख रुपियाँ अब दर्शकले चाहिँ गलत बुझ्छन् नि अब होइन र?
यो चिजले गर्दाखेरि माग्ने राजालाई अलिकति ह्याम्पर पर्छ। कति पब्लिसिटी के हुन्छ भने नेगेटिभ गर्दा पनि त्यसले पोजिटिभ गरेर हुन्छ, कोहीले पोजिटिभबाट पोजिटिभ भइरहेको हुन्छ। तर जुन यो फन्डा आइरहेको छ नि यसले चाहिँ होइन फिल्मलाई पनि असर पार्ने कुरा हो क्या। ए
दर्शक पनि यो के फिल्म हेर्ने हो र माग्ने राजा भन्न सक्छन् होइन।
खोके भन्छन् क्या, खोके भनेपछि ए खोकुवाहरू हुन्, यो नेताहरू भन्दा नि खोके रहेछन्। त्यो के अरे ग्यासको पाइप होइन, पानी जहाज, अरू के के थियो, रेल, मेट्रो भने जस्तै होइन, त्यस्तै हुन्छ।
भित्री होइन।
किनभने माग्ने राजा एकदम सोझो बिचरा होइन, अब कसैले जे भन्यो त्यो उसले पनि मान्नुहुन्न।
त्यो तपाईँले के भन्नुहुन्छ, सजेस्ट के दिनुहुन्छ माग्ने बुढालाई चाहिँ होइन? जसले जे भन्यो होइन, फिल्म चलाउनुको लागि चाहिँ निर्माताले कसैले भनिदियो होला होइन, अब यस्तो गर्नुपर्छ, तिम्रो ड्रामा चाहिँ निकाल्नुपर्छ है अलिकति, नत्र फिल्म चल्दैन भनेर उनले माग्ने बुढालाई चाहिँ भनेका हुन् कि होइन। यसो भन्दाखेरि त आफूलाई पनि त घाटा भयो नि त होइन र?
जेसुकै भने नि माग्ने बुढाले सत्य कुरा बोलिदियो होइन, बोल्यो, अब माग्ने बुढा ठिक छ,
तर बदनाम त भयो नि,
बदनाम त भयो, बदनाम भयो भन्दा नि अलिकति होइन, माग्ने बुढा मात्र होइन सबै कलाकार बदनाम भयो। अब अनमोल केसीले नि 50 लाख ल्यायो हो कि होइन, त्यो शङ्का भयो होइन।
प्रोड्युसरदेखि लिएर निर्देशकदेखि लिएर कन्फ्युज भयो कि अब
समीर भट्टलाई अहिले 1.5 करोडको कुरा आइरहेछ, त्यो पनि हो कि होइन भन्ने कुरा भयो, सबैलाई भयो नि त।
1.5 करोड
अनि यस्तो फन्डा ल्याएको भए नि लाखसम्म जानु पर्थ्यो कि,
यति चाँडै भन्नुहुन्थेन होइन,
भन्नु हुन्थेन होइन, भन्नै हुँदैन थियो।
हुँदैन थियो।
किनभने
किन झुटो त भइसकेको थियो होइन।
खोक्नु त खोकिसकेको थियो तर
खोकिसकेपछि त्यसलाई अडिक भएर बसिरहनु पर्थ्यो कि, किनभने माग्ने बुढाले 61 लाख ल्यो भने म त लियोस् भन्ने मान्छे हो कि, किनभने माग्ने बुढा यति राम्रो कलाकार हो,
ए लियोस् भन्नुहुन्छ? ए हुन त अस्ति पनि तपाईँले आफैले भन्नुभएको थियो 61 लाख मलाई दियो भने म पनि स्वयं लगाउनु तयार छु, कसले लाँदैन यार।
दियो भने कसले लिँदैन भने भन्दैन।
अँ
ऊ समीरलाई 1.5 करोड दिन आइरहेछ अरे, दियो भने लिँदैन उसले, होइन भाइ तेरो 1.5 करोड लैजा, म 1.5 करोड लिन्न, म 1.5 लाखमा खेल्छु भनेर समीरले भन्छ, भन्दैन नि त। मलाई दियो भने त्यही हो, तिमीलाई दियो भने त्यही हो होइन, कसैले आएर पैसा दिन्छ भने लिन्छ नि त। तर माग्ने बुढाको 61 लाख रेट भन्दाखेरि मलाई एकदम गर्व लागेको थियो कि हो यार माग्ने
तपाईँले पत्याउनु भएको थियो यो कुरा चाहिँ 61 लाख साँच्चीकै माग्ने बुढाले लिएका होला नि त भनेर?
पत्या थिएन। अस्ति भर्खर विकास बोर्डले गरेको 25वटा फिल्मलाई जुन सम्मान गरेको थियो नि बढी पैसा कमाउनेमा, माग्ने बुढाको कतिवटा फिल्म परेको छ थाहा छ?
कतिवटा? 3-4वटा होइन,
5वटा कि 6वटा परेको छ।
5वटा 6वटा हो।
अनि उसले 61 लाख डिजर्भ गर्दैन? गर्छ नि। तर 61 लाखको खालि हावा गफ थियो भन्ने सुन्दा चाहिँ मलाई दुःख लाग्यो।
तपाईँले यसरी बुझ्दा यसरी बुझ्नु मिल्दैन।
म त मुनाल घिमिरेजीलाई के भन्न चाहन्छु भने होइन, नआउने चिज आइहाल्यो, 61 लाख दिनुहोस् यार, माग्ने बुढाले डिजर्भ गर्छ।
त्यो त आफैले भन्नुभएको छ त फेरि मुनाल घिमिरेजीले चाहिँ अघि भर्खर के भन्नु भन्दाखेरि माग्ने बुढालाई 61 लाख दिएको होइन, उत्तेजित भएर चाहिँ बोलेँ मैले भन्नुभएको छ आफै त।
त्यो त माग्ने बुढाले अस्ति पोल खोलिदियो खै के प्रोग्राममा होइन, त्यसपछि त भन्नु बाध्य हुनै पऱ्यो नि त।
है झुक्नै पर्यो आसमा।
तर अलिकति दुःख लाग्यो, किनभने माग्ने बुढाले गर्दाखेरि अरू कैयौँ कलाकारहरूलाई एउटा मोटिभेट हुन्थ्यो क्या। माग्ने बुढा यसो हेर्दाखेरि जाने उसको स्ट्रक्चर हेर्दाखेरि ऊ हिरै बन्ने मान्छे त होइन नि, फेरि माग्ने रिस होला नरिस है माग्ने, तर उसले गर्दाखेरि होइन माग्ने बुढा जतिको मान्छे लिड हिरोमा खेल्छ भने होइन हामी किन नखेल्ने भनेर तिमीले भन्न सक्छौ, मैले भन्न सक्छु, उहाँको ज्याक्सनले भन्न सक्छ।
होइन।
एउटा त्यो मान्छेलाई एउटा प्रेरणाको स्रोत हुन्थ्यो नि त होइन।
हजुर।
तर 61 लाख ल्यायो भने एक प्लेट मोमोको भरमा खेल्दै पनि भन्दैछु उसले।
ए भन्दैछ क्या हो र?
तर म चाहिँ के भन्छु भने माग्ने राजा हिट होस्, किनभने यसमा ऋषि लामिछाने दाई म उहाँलाई बच्चा बेलादेखि चिन्छु कि। एउटा कुरो भनिदिइहाल्यो, ऋषि दाईको नाम आइहाल्यो होइन। ऋषि लामिछाने निर्देशक पहिला हिरो बन्न आएको मान्छे हो कि भन्नुभएको थियो।
भन्नुभएको थियो आफैले। हजुर।
उहाँ हिरो भएको फिल्ममा म बाल कलाकार थिएँ,
ए खेल्नु भएको छ र उहाँ?
अन्धयुग भन्ने फिल्ममा ऋषि लामिछाने हिरो, म बाल कलाकार थिएँ कि, टेम्पोको खलासी भएर खेलेको थिएँ।
ए अँ। ए हजुर हजुर।
ए साहित्य थानकोट साहित्य थानकोट भन्दै ठडाउँदै होइन, पुरा मेरो पनि लामै रोल थियो अन्धयुग भन्ने फिल्ममा।
ए अँ।
त्यसमा हिरो को हो भने सूर्य बोहरा, एभरेस्ट सूर्य बोहरा, शोभित बस्नेत अनि ऋषि लामिछाने।
हजुर। ए एभरेस्ट सूर्य बोहरा। ए सोभित दाइ पनि।
मैले पहिला पहिला पनि यो इन्टरभ्यूमा कति इन्टरभ्यूमा भनेको छु होइन, ऋषि लामिछानेलाई पहिला हामी होइन नेपाली अक्षय कुमार भन्थ्यौँ, के खतरा हान्ने के
ए अच्छा।
नेपाली हिरोहरूमा उहाँ अलिकति हिरोमा चल्नु भएन, नत्र भने होइन टर्निङ किक, बटरफ्लाई, फ्लाइङ किकहरू हान्ने हिरो ऋषि लामिछाने मात्रै थियो।
त्यस्तो खेलाडी हुनुहुँदो रहेछ उहाँ है।
खेलाडी नै हो नि त।
ए
किक पनि होइन अक्षय कुमारले भन्दा दामी टर्निङ हान्थ्यो कि।
अच्छा।
म त बच्चा बेलादेखि हान्ने, म त बच्चा बेलादेखि खेलाडी, म पनि कहिले ऋषि लामिछाने जत्रै ठुलो होला र म पनि हिरो खेल्नुला, म पनि टर्निङ किक देखाउँला, म पनि बटरफ्लाई देखाउँला भन्ने मेरो पनि सपना थियो कि। तर म हिरो हुने बेलामा धेरै आइसकेको थियो, निखिल उप्रेती आइसकेको थियो, दिलीप रायमाझीजीले राम्रै फाइट खेल्नुहुन्छ, उत्तम प्रधान, सुशील छेत्री धेरै आइसक्नु भएको थियो कि। तर ऋषि लामिछाने त्यो बेलामा पनि खतरा फाइट खेल्ने मान्छे कि, म बच्चा बेलादेखि चिन्छु उहाँलाई। उहाँकै द्वारा निर्देशित फिल्म माग्ने राजा होइन, कहिले आउँदैछ फिल्म?
यो सायद साउन भदौमा हो, तिजको बेलामा हो।
तिजमा जस्तो लाग्छ मलाई, तिजमा होला। माग्ने राजा जहिले चल्छ होइन, हाम्रो माग्ने बुढाको लागि पनि हेर्नु होला होइन, किनभने माग्ने बुढो मलाई चाहिँ एकदमै राम्रो कलाकार लाग्छ कि, धेरै पैसा कमाउन सफल ऐतिहासिक फिल्मको हिरो हो कि। जस्तै छक्का पन्जाको 5वटा सिरिज, 6 कान छ, वडा नम्बर 6, 6 माया छ पक्कै, 8वटा फिल्म भइसक्यो hit,
छक्का पन्जा हो, वडा नम्बर 6। हो, सबै हिट हेर्नु त।
super hit, super duper hit. अनि माग्ने बुढाले 61 लाख किन डिजर्भ नगर्ने त?
ठुलो कुरा त भएन होइन, यस्तो राम्रो, किनकि प्रड्युसरलाई घाटा त भएको छैन।
अब त्यो अस्ति 25वटा फिल्ममा नाम निशानै नपरेका मान्छेहरूले त लिन्छन् भनेपछि माग्ने बुढाले लिनु हुँदैन।
यसो गर्दा के हुन्थ्यो त?
मुनाल घिमिरेजी माग्ने बुढालाई दिनुहोस् यार 61 लाख दिए हुन्छ।
दिनु पर्यो है। त्यसो भए आजै म त के भन्छु भन्दाखेरि फिल्म चलिसकेपछि हिट भइसकेपछि बल्ल दिनुहोस् भन्छु म चाहिँ, निर्मातालाई घाटा हुन्छ नि फेरि।
अहिले दिनुपर्ने जरुरी छैन। माग्ने राजा हिट होस्, हिट भएपछि दिए हुन्छ। जस्तै विजय बराल कि घिमिरे, विजय बराल पूर्णबहादुरको सारङ्गीमा उसले पर्सेन्टेजमा काम गरेको रहेछ कि, अनि 5%मा गरे पनि त उसलाई 1 करोड त भन्दा बढी आयो होइन।
विजय बराल 1 करोड लिनु पर्दा हो, पछि 1 करोड दियो त, बढी आयो।
विजय बरालले धेरै राम्रो काम गरेको कि हो नि।
त्यो गर्नु चाहिँ ठिक हो बरु है, फिल्म चलिसकेपछि 1 करोड अथवा 2 करोड होइन।
माग्ने बुढालाई माग्ने राजा चल्यो भने साँच्चै नै 61 लाख दिनु होला, मेरो एकदम मनदेखि भने मैले। डिजर्भ गर्छ माग्ने बुढाले यार, चल्यो भने दिँदा हुन्छ, चलेन भने माग्ने राजा चलेन भने चाहिँ फेरि माग्ने बुढा सिद्धि है फेरि।
किनभने उसको सोलो हिरो हो नि त यो।
चरेन भने सिद्धि है। हो हो,
योभन्दा अगाडि त दिपक राजगिरी पनि थियो, अरू कलाकारहरू पनि थियो, दिपाश्री निरौला थियो होइन।
दिव्यराज गिरी एकदमै हो,
त्यसमा छक्का पन्जा सिरिजहरू हिट हुनुमा प्रमुख कारण त दिपक राजगिरी भन्छु कि म। उहाँको लेखन एकदम, लेखनमा दिपक राजगिरी अब्बल हो क्या।
एकदमै अब्बल अब्बल एकदम गहिराइमा डुब्नुहुन्छ उहाँले पनि।
पटकथा कसरी लेख्ने भन्ने दिपक राजगिरीले थाहा छ क्या।
स्क्रिन प्ले एकदम मजाले थाहा छ उहाँलाई।
दर्शक कहाँनिर बोर हुन्छ कहाँनिर बोर हुँदैन उहाँलाई एकदमै थाहा छ क्या। त्यही भएर म त अहिलेका हिरोहरूमा सबैभन्दा बढी पैसा लिन लायकका हिरो नै म दिपक राजगिरीलाई भन्छु, माग्ने बुढालाई भन्छु, दयाहाङ राई पनि ठिक छ, धेरै हिट दिएछ नि त, त्यो भएर भने।
एकदमै
तर सकेसम्म यो 50-60 लाख 1 करोड 1.5 करोड कसैले पनि नलिँदा हुन्छ, निर्माता मरिरहेछ हेर भाइ।
एकदमै। अहिले यति बेला हेर्नुहोस् त फिल्म बिजोगको अवस्था छ। अलि अगाडिसम्म त राम्रै थियो।
जस्तै अस्तिको 25वटा फिल्ममै हेर्नु न होइन, ल 7 करोड।
त्यो झुटो झुटो न्युज बाहिरको रहेछ है त पहिला पहिला चाहिँ।
त्यो बारेमा त मैले अस्ति इन्टरभ्यूमा भनिसकेँ कि त्यो सम्मानै त्यो बकम भुजिया सम्मान हो, ताइना तुईको सम्मान हो होइन। त्यसमा राय समालको फिल्म किन परेन, भुवन केसीको किन परेन, मेरो किन परेन? पहिलाको 20-22 वर्ष 25 वर्षको अगाडि फिल्म र अहिलेको पैसालाई दाँजेर हुन्छ र? हुँदैन नि त। पहिला 1 लाखमा 5 आना जग्गा आउँथ्यो काठमाडौँमा, अहिले आउँछ यत्रो आउँछ। पहिलाको र अहिलेको हिसाब गरेर हुन्छ। मान्छे गर्नु पऱ्यो नि, फुटफलिङ हेर्नु पऱ्यो, कुन चाहिँ फिल्ममा कति दर्शकले हेरेको थियो भनेर। त्यो भएर मेरो पनि दसौँ फिल्म पर्थ्यो क्या, कर्णवीर पर्थ्यो, मोहन राजु राजाराम, बारुद, धुम, धुम 2, धुम 3, कन्यादान, चिनो, मेरो धेरै पर्नेवाला थियो क्या।
हो, हिट फिल्म तपाईँ पहिले दिइसक्नु भएको थियो तपाईँ।
अनि कर्णवीर जतिको सबैभन्दा धेरै ठाउँमा 100 दिन बनाउने फिल्म अहिलेसम्म कुन छ?
छैन छैन।
छैन नि त होइन।
त्यो अहिले पूर्णबहादुर सारङ्गीले बनाए त्यति हो।
त्योभन्दा नि बढी 100 दिन, 51 दिन, 75 दिन बनाउने कर्णवीर हो क्या।
ए
तर त्यो बेलाको अब 1 रुपियाँको टिकट आउँथ्यो, थर्ड क्लास टिकट 4 रुपियाँ कि 5 रुपियाँमा सेकेन्ड क्लास आउँथ्यो, त्यो बेलाको हिसाब गरेर हुन्छ होइन।
ए हुँदैन।
त्यही भएर त्यो अब त्यो 25वटालाई आधार मानौँ होइन, ल कति फिल्म 7 करोड 8 करोड छ नि त। अब मानिलिउँ कुनै हिरोले 1 करोड रुपियाँ लियो, 1 करोड लियो भने अब 5 करोड त लाग्यो त्यो फिल्मलाई, हिरोलाई मात्र पैसा दिएर भएन।
जस्तो समीर भट्टलाई भनौँ न, 1.5 करोड लिइराख्नु भएको छ अहिले होइन?
जोसुकैलाई दिए पनि अरू हिरोइनलाई दिनु पऱ्यो, डाइरेक्टरलाई दिनु पऱ्यो, टेक्निसियनलाई दिनु पऱ्यो, गीत सङ्गीत, द्वन्द्व कलाकार, फाइट डाइरेक्टर अनेकौँ छ नि त। ल मिनिमम 5 करोड हिसाब राख्नु, 5 करोड रुपियाँ उठाउनलाई निर्माताले 12-13 करोडको क्रस गर्नु पऱ्यो।
पर्यो
अब अस्ति 60 वर्षभित्रमा को 25वटा फिल्मलाई हेर्दा नि थाहा हुन्छ नि त, 7 करोड 8 करोड, त्यही हो नि त।
एकदमै
7 करोड 8 करोड कमा जुन सम्मान पाउने फिल्मले नि पैसा त उठेन नि त,
उठेन।
उठ्यो उठेन नि त।
एउटा त फिल्म त 50,000सम्म मैले देखिरहेको थिएँ।
जस्तै 1 करोड कुनै हिरोले लियो भने होइन 4 करोडको बिजनेस क्रस गर्नु पर्यो, हिरोको मात्रै पारिश्रमिक उठाउनलाई 4-5 करोडको बिजनेस गर्नु पर्यो।
अनि अरू आफ्नो नाफा चाहिँ छुट्टै
अनि नाफा कुरै छोडिदिनु, अरू कलाकार खर्च, एउटा हिरोको मात्रै उठाउनलाई 5 करोडको बिजनेस गर्नुपर्ने भयो क्या।
अरू कलाकारको भनेपछि त 10 करोड त कमाउनै पर्यो होइन त?
अनि यो सबै बकम फुसेको कुरा हो होइन। कलाकारहरूले रेट घटाउनै पर्छ। मैले हिजो कि अस्ति छविराज ओझाको इन्टरभ्यू हेरेको थिएँ कि, मैले फिल्म बनाउन छोडिदिएँ नानी कि बाबु कसलाई भन्दै थिएँ कि
कतिपयले के भन्न सक्छन्, जय सरले त होइन थोरै रकममा पनि खेलिदिनुहुन्छ नि होइन, त्यही भएर पनि 61 लाख चाहिँ उहाँलाई ठुलो लागेको होला, त्यही भएर घटाउनु पर्यो, मैले पनि त 61 लाख रुपियाँ लिनु पऱ्यो नि, त्योभन्दा बढी लिनु पऱ्यो भन्ने मनमा लागेको थियो कि होइन, त्यो भएर पनि हुनसक्छ नि जय सर।
मलाई होइन, मनमा त जसलाई लाग्छ पैसा कमाउनु भन्ने त कसलाई लाग्दैन होइन।
लाग्छ।
61 लाख 1 करोड 1.5 करोड होइन होइन, मलाई कसैले 1 करोड 1.5 करोड दिनेवाला पनि छैनन् होइन।
उसले लिएको तपाईँले डाहा त गर्नु भएको छैन नि, माग्ने बुढाले लिएको छैन नि। ए के गर्नुहुन्छ?
दियो भने के गर्छु भन न बरु, 1.5 करोड मलाई कसैले फिल्ममा त हो तिमीलाई थाहा छ, 1.5 करोड दियो भने होइन 1 करोड 70 लाखको समाजसेवा, ए 1 करोड 47 लाखको समाजसेवा गर्छु, मलाई 3 लाख भए पुग्छ।
समाजसेवा गर्नुहुन्छ होइन त? त्यो हामीलाई थाहा छ।
मलाई त्यो एउटा फिल्म म्याक्सिमम् टाइम दियो भने 2-3 महिना न हो पब्लिसिटी सहित मलाई 3 महिना, ल 3 महिनामा मलाई 3 लाख भए पुग्यो नि।
2-3 महिना। तपाईँ फाटाफुट्ट गइराख्नुपर्छ त्यो 3 महिना गरौँ न होइन?
त्यस 3 महिना हेर एउटा फिल्मबाट मलाई 3 लाख भए पुग्छ। मलाई 1.5 करोड दियो भने 1 करोड 47 लाख म दुखी पीडितलाई दिन्छु त।
साँच्चै दिनुहुन्छ तपाईँले?
मैले टिकटकमा नि करोडौँ कमाएर करोडौँ सब दुखी पीडितलाई नै दिए, त्यही भएर त मैले बढी गाली खान्छु नि त। अरू कलाकारले चाहिँ यति लिएर उति नि भन्छ, अहिलेसम्म के चाहिँ गराएको छ मलाई भन्न लगाउनु सोधा नि तिनीहरूलाई।
त्यसो भए के त 1.5 करोड लिएको जुन समीर भट्टले चाहिँ अहिलेसम्म के गरे त? हुन त भर्खरै इन्ट्री भएको छ होइन, तरै पनि अझै त्यत्रो फिल्मले मतलब भनौँ न बाह्र गाउँले त राम्रै कमायो नि त पैसा होइन।
भर्खर इन्ट्री भएको छ होइन, तेस्रोमा पऱ्यो नि
त्यहाँबाट चाहिँ अलिकति सामाजिक कामहरू गरेको भए पनि हुन्थ्यो होइन।
समीर बाह्र गाउँ हिट हुनमा यहाँ एकजना उसको नि हात छ है धेरै, उस्तै पहिला जस्तै कालो चस्मा लगाएर आइरहेको छ। मैले भने मतलब होइन,
तपाईँलाई लाग्दैन जय सर, जस्तै 1.5 करोड उनले समीर भट्टले लिए फिल्ममा बलिदानमा होइन, जस्तो जुन कुरा चाहिँ उहाँले बोल्नु भएको थियो हाम्रो सन्तोष सेनले, कुनमा चाहिँ हो?
बलिदानमा त 51 लाख ल्यायो भन्नु, 51 लाख बलिदानमा 51 लाख ल्यायो भन्ने कुरा थियो।
ए अरूमा चाहिँ कुन चाहिँ फिल्ममा 1.5 करोड छ?
अब 1.5 करोड दिन आयो भन्ने कुरा हो।
ए अब चाहिँ 1.5 करोड रुपियाँ लिने उहाँले भनेपछि यो के राम्रो हो त?
जस्तै 12 गाउँ जस्तै
सबै भट्टले 1.5 करोड लिने जस्तो देखिन्छ नि।
चल्यो भने ले हुन्छ क्या। मैले भने नि कुनै हिरोले लगानी उठाउने ग्यारेन्टी दिन सक्छ भने लिँदा हुन्छ क्या।
ए
जस्तै समीरले 1.5 करोड लिएर 20 करोडको बिजनेस गर्यो भने त म आफै दिन्छु नि, 1.5 करोड होइन 2 करोडै दिन्छु।
20 करोड चाहिँ कमाउनु पऱ्यो होइन त,
अब उसले 1.5 करोड लिएपछि त्यो फिल्म केही नै 8-10 करोडमा बन्ने भयो, अनि 20 करोडभन्दा माथिको व्यापार गर्नुपर्छ त्यो गर्नु।
बन्ने भयो। अनि बल्ल नाफामा जाने भयो।
अनि नेपालमा चाहिँ फेरि होइन पैसा कमाएको फिल्मलाई चाहिँ फ्लप भनिदिन्छन् यहाँ मिडियाहरूले, अनि घाटा खाएको फिल्मलाई फ्लप भनिदिन्छ, के अरे हिट भनिदिन्छ क्या। घाटा आएपछि त्यो फिल्म कसरी हिट हुन्छ क्या।
त्यही त नि, आफै थाहा पाउने कुरा पनि हो त,
जस्तै अहिले हालसालै सलमान खानको बलिउडमा सिकन्दर भन्ने फिल्म आयो, त्यसलाई फ्लप भनिन्छ क्या। 100 करोडभन्दा त माथि बिजनेस गरायो हो नि त।
फलबै भन्नुहुन्छ।
सलमान खानकै ट्युबलाइटलाई फ्लप भनिन्छ, सलमान खानकै जय हो भन्ने फिल्मलाई फ्लप भनिन्छ। तर त्यो 100, 150, 200 करोड कमाएको फिल्म हो क्या। तर निर्माताको पैसा उठेन क्या, डिस्ट्रिब्युटरको पैसा उठेन।
लगानी नै उहाँहरूको धेरै हुन्छ।
लगानी गएपछि तिमीले कुनै फ्याक्ट्री खोल्यौ होइन, त्यो पानीको फ्याक्ट्री खोल्यौ, यसबाट तिमीले घाटा आयो भने यो कसरी पानी हिट भयो त? घाटा आएपछि त सिद्धियो त। तर यहाँ खै के तरिका यहाँ मिडिया पनि पाइन दुईवटा छन्, पैसा दिएपछि हिट भनिदिन्छ क्या।
सक्यो, बुझ्नै सकिँदैन क्या।
झन् त्यो वर्षको अन्तिममा यो वर्षको हिट फिल्म भनेर दिन्छ नि, सबै घाटा खाइरहेको हुन्छ फिल्म हिट भन्छन् कि होइन। हिट त त्यो जसले होइन पैसा कमाउँछ। जस्तै आमिर खानको लापता लेडीलाई हिट फिल्म भन्छ क्या। सानो फिल्म नेपाली फिल्म को बजेटले त्यो लापता लेडी 5वटा बन्छ क्या, त्यति कम बजेटमा बनाएर रहेछ। तर त्यो फिल्मले पैसा कमायो।
पैसा कमायो।
जस्तै अहिले आमिर खानको सितारे जमिन पर सुपरहिट भयो, किनभने थोरै लगानी 80-90 करोडमा बनाएर रहेछ, त्योभन्दा बढी उसले कमायो।
यसले पनि राम्रै गरिरहेको छ। हो।
अनि हिट के हो फ्लप के हो भने नेपालमा थाहा छैन कि। र मैले के भन्छु भने होइन, कलाकारहरूले रेट चाहिँ घटाउनुपर्छ। म छवि दाईको माथि छवि राज ओझा कुनै बेलामा बाघ निर्माता भनेर चिनिन्थ्यो, उहाँले समेत हात खडा गर्नुभएको छ कि मैले हेर्दै।
हिजो बोल्नु भएको थियो उहाँले। हो, यो धेरै रकम भयो, यो रकम दिनु हुँदैन भन्नुभएको छ उहाँले।
अब मलाई किन फिल्म नबना भन्छन् मान्छेहरूले होइन, बनाएर कसरी बनाउने? नयाँ कलाकार लियो मान्छेले हेर्दैला नहेर्दैला थाहा छैन। नयाँ कलाकारले नि अहिले 1.5 करोड घटी 2 करोड घटी फिल्म बन्दैन अहिले, सबै चिज महँगो छ।
बन्दैन
फेरि म चाहिँ एक्सन फिल्म बनाउँछु, मेरोमा 10-12वटा 8-10वटा एक्सन भइहाल्छ, अनि 5-6वटा गीत भइहाल्छ, 4-5वटा, अनि भनेपछि 1.5-2 करोड लाग्छ।
5-6वटा गीत भइहाल्छ।
अनि नयाँ कलाकारलाई लिएर बनाऊ नचल्दैला भन्ने डर।
डुब्ने हो कि भन्ने पिर भयो।
अब पुरानो कलाकारलाई लिएर बनाऊ 50 लाख 60 लाख 1 करोड 1.5 करोड भन्छन्।
त्यही भएर तपाईँले अहिलेसम्म फिल्म नबनाउनुको कारण यो हो।
अहिले नबना, धेरै समय त भएको छैन, मेरो धुम्फो आएको अघिल्लो वर्षै न हो, 2 वर्ष हुन लाग्यो होइन, त्यसपछि बद्रीबहादुर नै आइसक्यो।
2 वर्ष हुन लाग्यो। हो,
अनि तर अहिले फिल्म बनाउनु छवि दाईले जे भन्नुभयो मेरो भनाइ पनि त्यही हो कि
के भन्नुभएको थियो उहाँले चाहिँ?
हात खडा गर्नुभयो, म यसरी पैसा दिन सक्दिनँ भन्नुभयो कि हो नि त, म दिन तयार छु, तिमी मसँग 1 करोड माग म दिन्छु ल, तर तिमीले मेरो फिल्मको जिम्मेवारी होइन कि तिम्रो पैसाको मात्रै जिम्मेवारी लियो।
ए
तिमीलाई म 1 करोड दिन्छु होइन, 1 करोडलाई 4 करोडको ग्रस गर्नु पऱ्यो, र 4 करोडको ग्रसको तिमी जिम्मेवारी लियो होइन, म तिमीलाई 1 करोड दिने भए अरूमा घाटा खाइदिन्छु ल, 2-4 आना जग्गा बेच्दिउँला फेरि।
गर्नु पऱ्यो एकदमै, जिम्मेवारी चाहिँ लिनु पऱ्यो।
तर यहाँ कसले जिम्मा लिन्छ, कुन चाहिँ कलाकारले क्या?
कसैले लिँदैन नि जय सर।
अनि फेरि यहाँ हिरोहरूको मात्रै पारिश्रमिकको कुरा छ, हिरोइनहरू भड्किरहेछ
के भइरहेको छ हिरोइनहरूलाई चाहिँ खासमा जय सर?
हो नि त। अब हिरोको मात्रै पारिश्रमिकको कुरा छ, हिरोइनहरूलाई बाल मतलब छैन, नारी पुरुष बराबर भन्ने होइन।
भने पूजा शर्माजीले पनि त्यस्तै भइरहेको होला है। मैले चाहिँ किन अहिलेसम्म चाहिँ
पूजाले त राम्रै लिन्थ्यो नि, ऊ दानवी पूजा भएको बडो उदाहरणीय मान्छे रहेछ, उसले दानवीमा 25 लाखमा खेलेर छ फिल्म पत्ता साफ भयो, उसले 15 लाख कति फिर्ता गर्दैछ।
ए 10 लाख मात्रै पाउनु भयो आफूले, ए साँच्चीकै हो यो?
पहिला जुन 10 लाख लियो, साँच्चीकै कुरा हो त, कि त्यो हुनु पऱ्यो होइन।
ए
अनि यहाँ चाहिँ भने नि हिरो, अस्ति मैले के अधिकारीको ऊ हेरिरहेको थिएँ कि
अन्तर्वार्ता हेर्नुभयो, के भन्नुभएको रहेछ उहाँले?
हिरोको मात्रै कुरा आइरहेछ पारिश्रमिकको, हिरोइनको के कुरा खै? अनि हिरोको डेट अनुसार हिरोइन चल्नु पर्ने रे, हो त त्यही भइरहेछ त। तिमी चलेको हिरो भयो, म कुनै चलेकै हिरोइन भएर मानिलिउँ, तिम्रो डेट अनुसार म चल्नुपर्ने हुन्छ कि हिरोइनहरूले।
हिरोइन
सही भने हो कि केकीले नारी पुरुष बराबर भन्ने।
त्यो चाहिँ राम्रो।
अनि होइन,
भनेपछि आफूले चाहिँ पारिश्रमिक चाहिँ अलिक कम पाएको हुनाले चाहिँ यो गुनासो हो कि अथवा के हो यो केकीजीको चाहिँ कम नै छ है।
अनि हिरोइनहरूलाई अलिकति कम नै छ नेपालमा मात्रै नि, बलिउडमा पनि त्यही हो, फेरि बलिउडतिर पनि त्यही हो, हलिउडतिर पनि त्यही हो।
यो सबभन्दा महँगी नायिका को हुन्छ यहाँ नेपालीको?
त्यो चाहिँ मलाई थाहा छैन,
कुन पूजा शर्मा नै होला है?
उनीहरू नै होला, पूजा स्वस्तिमा होला, साम्राज्ञी होला, को छ अहिले चलेको थाहा छैन मलाई। किनभने मैले अहिले अहिलेका कलाकारहरूसँग मैले एज अ निर्माता प्रड्युसर काम गरेको छु र म गर्दा पनि गर्दैन होला, किनभने मलाई डर लाग्छ। किनभने यहाँ कलाकार र टेक्निसियनलाई मात्रै 2-4 करोड छोड्नु पर्ने भयो। अनि अहिले त नेपालमा पैसा के अरे फिल्म बनाएर पैसा कमाउने हो भने घट्टीमा 20 करोड कमाउनुपर्छ कि ग्रस, कि चाहिँ 2 नम्बरी धन हुनु पर्यो,
ग्रस है, गए जाओस् होइन, आइहाल्छ, गए गइहाल्छ।
नेताहरूका झोले झाम्टे हुनु पर्यो, जैसा आया वैसा गया भन्ने टाइपको होइन, कि चाहिँ कालो धन हुनु पर्यो। कालो धनलाई सेतो बनाउने मान्छेहरू पनि छन् नि त होइन।
छन् छन् एकदमै फिल्म छ त्यसमा
भने फिल्म तारन्तार घाटा गइरहेछ तैपनि फिल्म बनाइरहेछन्, 50 लाख 60 लाख तिरिरहेछन्, 1 करोड तिर्छु भन्छन्, 1.5 करोड तिर्छु भन्छन्, कहाँबाट आउँछ त्यो पैसा?
दुई नम्बर
हामीलाई थाहा छ नि नेपाली फिल्ममा कति पुग्छ भनेर। वर्षमा 5वटा फिल्म हुँदैन जसले आफ्नो 5वटा 6वटाले आफ्नो साउ उठाउला, 2-4वटाले अलिकति नाफा कमाउला, त्यति हो, अरू सबै गोलखाडी हो क्या।
उठाला। यो सब गफ मात्रै हो, फेक न्युजहरू हो नि त।
कालो धनलाई सेतो बनाउँछ नि त, त्यो छ नि त।
अनि पैसा तिरेर
कालो धनलाई सेतो बनाउन भनेको गर्छन् नि मान्छेले। अनि त्यही भएर कलाकारहरूले चाहिँ होइन रेट घटाइदियो भने राम्रो। बरु विजय बरालले हेर्दै कमिसनमा बस्ने, पर्सेन्टेजमा 5% लिने हो कि चलाएको कलाकार छ भने 10% लिने हो कि, त्यो भने म नि फिल्म बनाउँछु ल।
बस्ने 10%
अनमोल केसी, प्रदीप खड्का, पल शाहलाई नै लिएर बनाउँछु विथ समीर भट्टलाई। म त पहिल्यै मल्टिस्टार फिल्म बनाउने मान्छे हो नि त होइन। म बिचमा
त्यो लिएर बनायो भने तपाईँको फिल्म सुपर हिट नै हुन्छ होला जय सर।
एउटा पर्सेन्टेजमा काम गर्दै भने कलाकारले डुबे पनि धेरै डुबिँदैन नि त। हामी त के अरे घरबाट पैसा ल्याएर बनाउने मान्छे हो नि त, हामीसँग त कालो धन छैन।
होइन, सबै सबैको दर्शकहरू छुट्टा छुट्टै हुनुहुन्छ, अनमोलको, पलको होइन।
तर स्टोरी राम्रो हुनुपर्छ फेरि, नत्र मैले पहिला पनि मैले भनेको छु, अनमोल, पल, प्रदीप, समीर मात्र होइन कि त्यसमा अझ थपेर सलमान, शाहरुख, आमिर राखे पनि चल्दैन।
हावा स्टोरी भएर चाहिँ चल्दैन रहेछ होला, चल्दैन। स्टोरी नै राम्रो भएन भने हो
फिल्म चाहिँ स्टोरी राम्रै हुनुपर्छ कि मान्छे कसैको अनुहार हेर्न जाँदैनन् कि, अनुहार हेर्न त इन्टरभ्यू हेरे भइहाल्यो, फोटो हेरे भइहाल्यो, फेसबुकमा गएर हेरे भइहाल्यो, इन्स्टाग्राममा गएर हेरे भइहाल्यो, टिकटकमा गएर हेरे भइहाल्यो।
भइहाल्यो।
फिल्म चल्ने भनेको फिल्म नै राम्रो हुनुपर्छ, कन्टेन्ट राम्रो हुनुपर्छ। त्यही भएर होइन कलाकारहरूले जस्तै फेरि नेपालमा फेरि कस्तो फिल्म बनाउने भन्ने पनि थाहा छैन कि, कुन फिल्म चल्छ कुन फिल्म चल्दैन थाहा छैन कि।
भनेपछि
जस्तै हालसालै एउटा सुपर फ्लप भयो नि महाभोज भन्ने फिल्म, किन भयो?
दिनेश राउतको तपाईँको साथी
साथीहरूले मेरो चेलो हो त, त्यो किन फ्लप भयो थाहा छ?
ए चेलो।
किनभने उसले गल्ती गर्यो क्या, त्यो सहकारी पीडितको बारेमा फिल्म बनायो। सहकारी पीडितले फिल्म हेर्दैन, सहकारी पीडित खै कति लाख छ अरे नि त नेपालमा।
छ एकदमै छ।
अनि सहकारी पीडितको बारेमा दिनेश राउतले त्यत्रो आँट गरेर निर्माता गऱ्यो, त्यो ह्यान्डसम हुनुहुन्छ त यो फिल्मको निर्माता के
अब ऊ गिरी
महाभोज होइन। तिमीलाई थाहा छ ज्याक्सन? त्यो ह्यान्डसम छ क्या महाभोजको निर्माता, भर्खरको हुनुहुन्छ, जे भए नि ह्यान्डसम प्रड्युसर दिनेश राउतले यत्रो आँट गर्यो महाभोज बनाएर, यो सहकारी पीडितको आवाज बोलिदियो, खै त हेर्न गएको, अरूले त हेरेनन्।
भर्खरको हुनुहुन्छ उहाँ है? ए नाम बिर्सेँ मैले।
ओके, कम्तीमा सहकारी पीडितले मात्र हेर्दा भए पनि त सुपर डुपर हिट हुन्थ्यो नि त।
कमसेकम दर्शकहरू हिट हुन्थ्यो।
पहिला हाम्रो एउटा फिल्म थियो कि आर्मी भन्ने, आर्मी भन्ने फिल्म आर्मीहरूले हेरेरै सुपर हिट भइरहेको थियो कि
ए
होइन।
तपाईँको दाइले बनाउनु भएको, सेतु दाइले।
म पनि खेलेको थिएँ, साइड हिरो खेलेको थिएँ म चाहिँ, पुलिसको रोल थियो।
ए होइन, त्यो फिल्म त बबालै चल्यो नि जय सर।
बवाल होइन, महाबवाल चल्यो नि, सर्वसाधारणले नि हेऱ्यो, आर्मीहरू सबै बिदा लिएर त्यो हलभरि त्यो होइन, त्यो आर्मी कोट र ढाका टोपी लगाएर मान्छे आउँथ्यो कि, ढाका टोपी कि कालो टोपी हामी चिनिहाल्थ्यो कि आर्मीहरू छुट्टी मिलाएर पालै पालो सयौँ दिन चल्यो, आर्मीहरूले हेऱ्यो कि।
अफिस बन्द गरेर होइन त, छुट्टी लिएर। ए
महाभोज भन्ने फिल्म पनि कम्तीमा सहकारी पीडितहरूले त हेरिदिनुपर्छ नि। त्यसमा कति कलाकार छ, दयाहाङ राई सबै 50 लाखै कलाकार छन् होइन, अरू को को छ, के के पनि छ क्यारे,
छन्, के के पनि छ। अनि हाम्रो उहाँ खगेन्द्र लामिछाने हुनुहुन्छ होइन।
हरेन सिग्देल छ, त्यत्रो मल्टिस्टार फिल्म हो नि त। देशको बारेमा फिल्म बनायो भने केही सन्देश दिउँ भनेर बनायो भने होइन 1000 पत्ता साल हुन्छ होइन।
हो,
अनि त्यही भएर कुन फिल्म बनाउने कुन फिल्म नबनाउने नै थाहा छैन कि। तर कलाकारहरूले पर्सेन्टेजमा काम गर्ने हो भने होइन, मलाई 1 रुपियाँ पनि फाइदा चाहिँदैन ल। अहिले भोलि म 3टा फिल्मको घोषणा गरिदिन्छु ल, 3टा फिल्मको घोषणा गरेर सुटिङ नै सुरु गराइदिन्छु कि।
साइनै गरिदिनुहुन्छ। ए त्यो चाहिँ
माग्ने बुढा खेल्ने हो कि समीर खेल्ने हो कि अनमोल, पल, प्रदीप, दयाहाङ को को छ चलेका सबैलाई लिएर फिल्म बनाउँछु ल। म घाटा खान नि त्यसरी तयार छु कि। तर यहाँ हिरो हिरोइनले होइन आफूले लिएको पैसाको ग्यारेन्टी गर्न सक्दैनन्, अनि किन पैसा मागिन्छ? त्यही भएर चुप लाएर भइरहेको छु कि। तर एउटा एक दुईवटा फिल्म बनाउने सोचारमा चाहिँ छु, अब हेरौँ के हुन्छ।
प्लानमा हस् जय सर, समय र संवाद हजुर धेरै धन्यवाद।
धन्यवाद। अन्त्यमा म के भन्न चाहन्छु भने हाम्रो माग्ने बुढालाई एकदमै, हाम्रो माग्ने बुढाबाट कुरा सुरु भयो नि त, माग्ने राजाको लागि धेरै धेरै एकदम सफलताको शुभकामना होइन।
हजुर
र यसरी युज नहुनु माग्ने बुढा, किनभने होइन यो 61 लाखले गर्दाखेरि होइन माग्ने बुढाको चाहिँ एकदम हुर्मतै गएको छ कि त्यो फिल्म चाहिँ चलिदियोस् होइन। चल्यो यो माग्ने राजा चल्यो भने माग्ने बुढाले 1 करोड भन्छ फेरि,
भन्छ हो, त्यो चाहिँ हो,
उसले पैसा उठाइदिए त म आफै दिन्छु नि।
त्यो स्वयं लौरो नै पर्छ नि।
माग्ने बुढालाई 1 करोड दिएर मैले भनिनँ 20 करोड कुनै फिल्मले ग्रस गर्छ भने म किन लिन्न? जस्तै दिपक राजगिरीले स्क्रिप्ट लेखेर म फिल्म खेल्छु भाइ भनेर मलाई आयो भने होइन, ओके 1 करोड दाइ भनेर ह्यान्ड क्यास दिन्छु। दिपक राजगिरी चाहिँ होइन खेल्ने मात्र होइन लेख्ने पनि जिम्मा लिनुपर्छ भाइ। 1 करोड रुपियाँ दिएर दिपक राजगिरीलाई होइन कति पर्सेन्ट फाइदामा भनेर त्यो पनि दिन्छु। त्यो त उहाँले प्रुभ गरेको छ नि त दिपक राजगिरीले।
हो।
दिपक राजगिरी खेल्ने अनि त्यसपछि एउटा हिरो ऊ निर्देशक दिपाश्री निरौला। दिपक राजगिरीलाई पनि 1 करोड दिन्छु, दिपाश्री निरौलालाई पनि 1 करोड दिन्छु म। 2 करोड दिएँ, 3 करोड अरू खर्च भयो भने कति भयो? 5 करोड हो। कम्तीमा 10 करोडभन्दा माथिका फिल्ममा त दिपक राजगिरीको पनि फिल्म छ नि त होइन।
हो। हस्, thank you sir.
अनि Rambabu गुरुङले कबड्डी कतिसम्म 4 कि 5सम्म आयो,
4सम्म।
कबड्डी 5मा मलाई पैसा हाल्छ कि छन् भनेर रामबाबुले भन्छ भने होइन कति हो 5 करोड हाल्नु भनेर म जान्छु, किनभने त्यहाँ उठ्छ होइन।
उठ्छ।
छक्का पन्जामा दिपक राजगिरीले लगाउने भए छक्का पन्जाको 5को निर्माता एउटा तपाईँ मन भनेर कति करोड हाल्ने दाइ भनेर म जान्छु, किन उनीहरू प्रुफ छ नि त छक्का पन्जा कबड्डी होइन। अरू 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 भनेर त सब आकाशे खेती हो कि। पानी पऱ्यो भने रोपाइँ गरौँला, पानी पऱ्यो भने धान सप्रेला, हुरी बतास आएन भने धान फलेर काटौँला भन्ने त्यो आकाशे खेती हो कि। त्यही भएर सबै कलाकारले नेपाली फिल्म इन्डस्ट्री जोगाउने हो भने त्यो सोच्नु जरुरी छ। हुन त हाम्रो देशका नेताहरूले देशकै बारेमा सोध्दैनन् यार,
सोध्दैन।
अनि यत्रो गर्नु।
हस् जय sir, thank you so much.
यति भन्दै हाम्रो केही शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद, नमस्ते।